ल साथीहरू, अचारको लागि आँप आइपुग्यो। अनि यो बोरा फुकाउन अप्ठ्यारो भएको भएर मैले बिचमै काटेर आँप खनाउँदैछु। त्यो आँपलाई रातभरि भिजाएर राख्नुपर्छ, त्यही भएर मैले बाटामा हालेर राखेको छु। यसलाई चाहिँ अब पानी भिजाएर रातभरि राख्नुपर्छ। साथीहरू, तपाईहरूलाई जो जसलाई आँपको चाहिन्छ अचार, तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो रातभरि भिजाएपछि यसको यो डाँठबाट यसको तितो त्यो यसको चोपहरू बाहिर जाँदो रहेछ। अनि मैले त्यही भएर तिनटै बाटामा भिजाएर राखेको छु। यसको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ, पानी हालेर रातभरि राखेर भोलिदेखि चाहिँ हामी यसलाई काटेर अचार बनाउनको लागि हामी सुरु गर्नेछौँ। त्यो पनि यहाँहरूलाई हामी देखाउनेछौँ। तपाईँहरू हामीसँगै जोडेर रहनुहोला है त। धन्यवाद, तपाईँहरूले भिडियो हेरिदिनु भएकोको लागि धन्यवाद। र तपाईँहरूलाई कमेन्ट गर्न मन लाग्छ भने पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो।